Hello, good morning. आज चाहिँ म तपाईहरुलाई हाम्रो फाइनान्सियल म्यानेजमेन्टको बीबीएस फोर्थ इयरको फन्डामेन्टल अफ इन्भेस्टमेन्टको चाहिँ हामी केही टपिक चाहिँ डिस्कसन गर्न गइरहेका छौँ। फन्डामेन्टल अफ इन्भेस्टमेन्ट, फाइनान्स अन्तर्गतको यो फन्डामेन्टल अफ इन्भेस्टमेन्ट तपाईहरुको एउटा सब्जेक्ट हो। हाम्रो जम्मा जम्मी पाँचवटा सब्जेक्ट हुन्छ, त्यसमध्ये फाइनान्समा तीनवटा हुन्छ। यो fundamental of investment numerically point of भ्यूबाट चाहिँ तपाईहरुलाई एक्जाममा एकदमै मोस्टली धेरै चाहिँ न्युमेरिकल क्यारी गर्ने चाहिँ हाम्रो बुक रहेको छ, जसमा चाहिँ हाम्रो जम्मा जम्मी 11वटा च्याप्टर छ हैन। 11वटा च्याप्टरमध्ये तपाईहरुलाई चाहिँ 8वटा च्याप्टर एकदमै इम्पोर्टेन्ट छ एक्जाम पोइन्ट अफ भ्यूले। हाम्रो टोटल 100 मार्क्समा चाहिँ हाम्रो नियरली 92 मार्क्स चाहिँ हामीले न्युमेरिकल गर्न सक्छौँ हैन। र 8 मार्क्सको मात्र तपाईहरुले कम्पलसरी थ्योरी गर्नुपर्छ हैन, जुन चाहिँ हाम्रो 2 2 मार्क्सको आउँछ। एक्जाममा हामीले आउने टोटल 120 मार्क्स हो हैन। त्यसमध्ये हामीले चाहिँ 8 मार्क्स मात्र हामीले के गर्नु पर्यो थ्योरी, 92 मार्क्स चाहिँ न्युमेरिकल गर्ने है। जसमध्ये चाहिँ अब हामी आज तपाईहरुलाई च्याप्टर 7 को चाहिँ के डिस्कसन गर्छौँ हामी, common stock analysis and valuation भन्ने च्याप्टर छ, जुन चाहिँ हाम्रो एक्जाममा 10 or 15 marks चाहिँ न्युमेरिकल क्यारी गर्छ है। अब के हो त common stock analysis and valuation भन्ने? कुनै पनि कम्पनी अथवा अर्गनाइजेसनलाई लङ टर्मको लागि यदि फन्ड चाहियो भने उनीहरूले त्यो फन्ड ल्याउनको लागि चाहिँ पब्लिकहरूलाई चाहिँ कमन स्टक सोल्ड गरेर, इस्यु गरेर चाहिँ फन्ड ल्याउँछन् भने that is called common stock, जसलाई हामी अर्को भाषामा सेयर क्यापिटल भन्छौँ है। अब यो कम्पनीले कमन स्टक इस्यु गरे बापत त्यो सेयर होल्डरलाई सर्टेन पर्सेन्ट के पे गर्नुपर्छ, आफ्नो कमाएको प्रोफिटबाट चाहिँ डिभिडेन्ड पेमेन्ट गर्नुपर्छ, जसलाई चाहिँ हामी कस्ट अफ इक्विटी भन्छौँ क्या। त्यो इक्विटी फन्ड ल्याए बापत तिर्नुपर्ने कस्ट भनेको कस्ट अफ इक्विटी भयो है। यहाँबाट हामीलाई थ्योरी त आउँदैन, न्युमेरिकल आउँछ, त्यही पनि थोरै कन्सेप्ट हामीले बुझ्नुपर्छ। मिनिङ भनेर लेख्दा हुन्छ हजुरहरूले, मिनिङ भनेर कमन स्टक भनेको के हो त? Common stock is a long term securities issued by corporation अथवा तपाईले वेल नोन अर्गनाइजेसन भनेर बुझ्नु होला, पब्लिक कम्पनीहरू भनेर बुझ्नु होला, कर्पोरेसन अथवा organisation to raise their long term equity capital. Long term equity capital. It represents the ownership of a business firm है, ownership of business firm। जसले चाहिँ इक्विटी सेयर अथवा कमन स्टक किनेको हुन्छ तिनीहरूलाई चाहिँ इक्विटी होल्डर अथवा सेयर होल्डर भनेर बुझिन्छ है। The issuer company भनेको जुन कम्पनी अथवा अर्गनाइजेसनले चाहिँ लङ टर्मको लागि कमन स्टक इस्यु गरेको छ त्यो कम्पनीलाई हामी इस्युर कम्पनी भन्छौँ। The issuer मात्र लेखे पनि हुन्छ। The issuer company pays dividend to their shareholders is called cost of common stock अथवा cost of equity भनेर बुझ्नु होला।
है। यसको केही फिचरहरू छ, मैले यहाँनिर लेखिदिएँ। फिचर्स अथवा क्यारेक्टरिस्टिक्स, फिचर्स अथवा characteristics of common stock, common stock. अघि मैले तपाईँहरूलाई माथि जुन 92 मार्क्स टोटल न्युमेरिकल 8 मार्क्समा थ्योरी गर्नुपर्छ भनेको थिएँ, त्यसमा हाम्रो चाहिँ सबै first year, second year, third year, fourth इयरमा जुन तपाईँको टाइपले क्वेसन आउँथ्यो यहाँ पनि सेम टाइपले आउँछ है। हाम्रो ग्रुप ए कम्पलसरी 2 × 10 हुन्छ, अनि ग्रुप बी भनेको चाहिँ 6वटा क्वेसन हुन्छ, 10 10 मार्क्स, एउटा चाहिँ छोड्नु पर्ने हुन्छ, एउटा थ्योरी भयो। र ग्रुप सी भनेको 15 × 3 हुन्छ एनालाइटिकल क्वेसन, जसमा चाहिँ एउटा छोड्नुपर्छ थ्योरी, दुईटा गर्ने, भनेपछि 25 मार्क्स चाहिँ छोड्नुपर्छ है। मैले एक 120 भनेको थिएँ, 120 चाहिँ होइन, 125 टोटल आउँछ, 100 मार्क्स चाहिँ हामीले कम्पलसरी एटेम्प गर्नु पर्यो है। फिचर्स अथवा क्यारेक्टरिस्टिक्स अफ कमन स्टक भनेको के छ अब? यसको फिचर्स भनेको जस्तै कुनै पनि कम्पनीको कमन स्टकमा हामीले यदि लगानी गरेका छौँ भने हामी त्यो कम्पनीको ओनरसिप भनेको मालिक हुन पाउँछौँ के। तपाईँलाई elect to the BOD, board of director चुन्ने तपाईँलाई के हुन्छ, राइट हुन्छ, भनेको भोटिङ राइट हुने भयो तपाईँलाई है। अर्को भनेको यसमा no fix maturity period, company रहुन्जेलसम्म तपाईँको लगानी अथवा तपाईँको सेयर रहन्छ हैन, त्यसमा चाहिँ नो फिक्स म्याचुरिटी पिरियड चाहिँ के हुँदैन, फिक्स हुँदैन के। अनि अर्को भनेको प्रिन्टिभ राइट हुन्छ, हेर्नुहोस् PREMPTIV, प्रिन्टिभ राइट भनेको चाहिँ कम्पनीले यदि भोलिको दिनमा राइट सेयर इस्यु गर्ने हो भने कम्पनीका एक्जिस्टिङ सेयर होल्डरलाई अथवा पूर्व अग्राधिकार भन्छ कि पहिलो अधिकार चाहिँ कम्पनीका सेयर होल्डरले किन्न पाउने हुन्छ, जसलाई चाहिँ प्रिन्टिभ राइट भनिन्छ। अनि यसमा नो फिक्स डिभिडेन्ड हुन्छ। नो फिक्स डिभिडेन्ड भनेको कम्पनीले धेरै प्रफिट कमायो भने धेरै पाउन पनि सक्छ, हेर्नु थोरै कमायो भने थोरै पाउन सक्छ, यदि कमाउँदै कमाएन प्रफिटै भएन भने नपाउन पनि सक्छ। मालिक भने धेरै कमायो भने धेरै पाउने भयो, थोरै कमायो भने थोरै पाउने भयो। त्यो चाहिँ यसमा चाहिँ नो फिक्स डिभिडेन्ड हुन्छ है। फिचर्समा लेख्नुहोस् त पार भ्यालु भनेर लेख्नुहोस्, par value, face value, face value अथवा प्रिन्सिपल भ्यालु भनिन्छ साथीहरू, principal value. In the context of Nepal normally कुनै पनि सेयरको पार भ्यालु 100 हुन्छ है, तर वर्ल्ड वाइड हेर्ने हो भने इन्टरनेसनलमा डिभिजल बाई 10 जति पनि हुनसक्छ, 10 20 30 40 50, 10ले भाग जाने जति पनि हुनसक्छ। तर हाम्रो यहाँ कन्टेक्स्टमा चाहिँ पार भ्यालु नर्मल्ली कति हुन्छ अरे, 100 हुन्छ भनेर बुझ्नु होला। पार भ्यालु भनेको कम्पनीले इस्यु गर्दाखेरि पब्लिकलाई बेच्न पाउने एउटा सेयर बराबर 100 रुपिस हुन्छ भनेको क्या है। दुई नम्बरमा लेख्नुहोस् no fix dividend, no fix dividend. मैले अघि भनिसकेँ कम्पनीले धेरै कमायो भने धेरै पाउन सक्छ, कमाउँदै कमाएन भने चाहिँ सेयर होल्डरले डिभिडेन्ड नपाउन पनि सक्छ। त्यही भएर no fix dividend, no fix maturity, no fix maturity period भनेको कम्पनी रहन्जेलसम्म चाहिँ सेयर रहिरहन्छ। यदि तपाईँले एउटा सेयर होल्डरले बेच्यो अर्कोले किन्यो भने चाहिँ उसको ओनरसिप चाहिँ सेकेन्डमा ट्रान्सफर हुन्छ, तर सेयर चाहिँ रहिरहन्छ, कम्पनी पनि रहिरहन्छ। त्यही भएर यसमा नो फिक्स म्याचुरिटी पिरियड। फोरमा लेख्नुहोस् elect to BOD, elect to board of director, board of directors. तपाईँलाई चाहिँ बिओडी चुन्ने अधिकार हुन्छ यदि तपाईँ सेयर होल्डर हुनुभयो भने है। अर्को हुन्छ प्रिन्टिभ राइट, प्रिन्टिभ राइट्स भनेको कम्पनीले यदि चाहिँ भोलिको दिनमा राइट सेयरहरू इस्यु गर्यो भने पहिला किन्न पाउने अधिकार कसलाई हुन्छ त, कम्पनीको सेयर होल्डर अथवा एक्जिस्टिङ सेयर होल्डरलाई हुन्छ। त्यो नै के हो त, प्रिन्टिभ राइट हो है। यो चाहिँ हाम्रो नर्मली यसको कन्सेप्ट थियो हेर्नु। यसपछि हाम्रो types of common stock valuation भन्ने हुन्छ। Types of common stock valuation, आशा छ तपाईँहरूले यतिसम्म बुझ्नुभयो होला है। यस्तो गाह्रो खासै छैन, तपाईँले बेसिक टर्महरू बुझ्नुभयो भने हामीलाई न्युमेरिकल पार्टको लागि चाहिँ सजिलो हुन्छ है। Types of valuation, types of Stock valuation. Types of stock valuation. There are two types of stock valuation साथीहरू, हेर्नुस् है। There are two types of, यसमा हुन्छ हाम्रो dividend discount model, dividend discount model, यसलाई हामी सर्टकटमा DDM भन्छौँ के है, डिभिडेन्ड डिस्काउन्ट मोडेल। सेकेन्डमा हुन्छ PE model अथवा प्राइस अर्निङ मोडेल, यसलाई हामी सर्टकटमा PE model भन्छौँ साथीहरू है। PE model, price earning model भनेको है, ERNING earning model. अब हामीहरूलाई एक्जाममा डिभिडेन्ड डिस्काउन्ट मोडेलबाट धेरै जसो आइरहेको हुन्छ, यहाँबाट पनि नआउने भन्ने हुँदैन, यहाँबाट आयो भने तपाईँलाई 5, 10 मा आउन पनि सक्ला। मेबी धेरै इम्पोर्टेन्ट भनेको डिभिडेन्ड डिस्काउन्ट मोडेल हो। यो भित्र हामीले पढ्नुपर्छ साथीहरू zero growth model, zero growth model है। बी नम्बर सेकेन्डमा हामीले पढ्नुपर्छ constant growth model, constant growth model. र सीमा छ super normal growth model, super normal growth model. यसलाई हामी मल्टी डिभिडेन्ड ग्रोथ मोडेल पनि भन्छौँ। के भन्छौँ रे? Multi dividend growth model, multi dividend growth model. Multi dividend model मात्र भन्दा पनि भयो। यो भित्र चाहिँ तपाईको एउटा आउँछ zero growth model, zero growth model, र दुईमा आउँछ कन्स्ट्यान्ट ग्रोथ मोडेल। यसमा जम्मा दुईवटा मात्र हुन्छ है, कन्स्ट्यान्ट ग्रोथ मोडेल। दुईवटा मोडेल मध्ये मोस्टली इम्पोर्टेन्ट भनेको यो दुईटा हो। जिरो ग्रोथ त खासै आउँदैन, कि यो आउन सक्छ कि तपाईलाई सी नम्बर आउन सक्छ एक्जाम पोइन्ट अफ भ्यूले है। अब के हो त डिभिडेन्ड डिस्काउन्ट मोडेल भनेको? ओल्ड कन्सेप्ट अथवा ओल्ड मोडेल भनेर सम्झिँदा पनि हुन्छ तपाईहरुले। जिरो ग्रोथ मोडेलभित्र, यो डिभिडेन्ड डिस्काउन्ट मोडेलभित्र हामी जिरो ग्रोथ मोडेलको पहिला चर्चा गर्छौँ। यसमा चाहिँ धेरै कुराहरू कन्स्ट्यान्ट हुन्छ भन्ने कुरा बुझिन्छ, जुन चाहिँ हाम्रो हेर्नुहोस् त जिरो ग्रोथ मोडेल चाहिँ एक नम्बरमा zero growth model, zero growth model. हेर्नुहोस् है, तपाईले नोट बुझ्नु भने खासै गाह्रो केही पनि छैन। जिरो भनेको शून्य, ग्रोथ भनेको वृद्धि। हेर्नुहोस् है, जिरो वृद्धि भएको मोडेल के। अब के वृद्धि भन्ने हुन्छ, हामी कमन स्टक भ्यालुएसन एनालिसिस पढ्दैछौँ भने कमन स्टक भनेको सेयरमा के को वृद्धि हुन्छ भन्दाखेरि अर्निङ पर सेयर र डिभिडेन्ड पर सेयरका कुराहरू आउँछ। अर्निङ पर सेयर डिभिडेन्डहरू चाहिँ जिरोली ग्रो हुने कि ग्रोथै नहुने। जस्तै तपाईँको मानौ कुनै कम्पनीले फर्स्ट इयरमा 5 रुपिस डिभिडेन्ड दियो भने हरेक वर्ष 5 रुपियाँ मात्र दिन्छ। हेर्नुहोस् है, फर्स्ट सेकेन्ड थर्ड यसरी जस्तै इन्फिनिटिभसम्म। यहाँ रुपिस 5 के दियो डिभिडेन्ड दियो भने यहाँ पनि 5 दिन्छ, यहाँ पनि 5, यहाँ पनि 5 भनेपछि कहिले पनि वृद्धि नहुने के। जस्तै एउटा हरि भन्ने मान्छे छ, एबिसी भन्ने कम्पनीमा काम गर्छ, मानौ उसको सुरुवाती तलब 20,000 छ भने 20,000 मात्र दिने क्या, कहिले पनि वृद्धि नहुने 20,000 दिने। रियल लाइफमा त्यस्तो हुँदैन फेरि। यहाँनिर हामीले इक्जाम्पलमा जिरो ग्रोथ मोडेलको मात्र चर्चा गर्न खोजेको, कुनै कम्पनीले डिभिडेन्ड दियो भने सेम रेट सधैँभरि एउटै दिने के, ग्रोथै नभएको मोडेल चाहिँ जिरो ग्रोथ मोडेल हो। अब तपाईँले यसमा नोटमा के बुझ्नुहोस् भने यदि क्वेसनमा नोट है, यदि क्वेसनमा एउटा पनि ग्रोथ रेट जी दिएन भने, एउटा पनि ग्रोथ रेट जी दिएन भने त्यस्तो मोडेललाई हामी के भन्छौँ साथीहरू? त्यस्तो मोडेललाई जिरो ग्रोथ मोडेल भनिन्छ, जिरो ग्रोथ मोडेल भनिन्छ है, मोडेल भनिन्छ। तपाईहरुले यसरी बुझ्नु पर्यो ल। एउटा पनि ग्रोथ रेट जी दिएन भने त्यो चाहिँ कुन भयो त? जिरो ग्रोथ मोडेल भयो है। यसमा लेख्नुहोस् त, a model of stock valuation, a model of stock valuation, a model of stock valuation which assumes that a model of stock valuation which assumes that the company pays same dividend amount forever अथवा indefinitely forever is called zero growth model. Zero growth model. हेर्नुस् त, कुनै पनि कम्पनीले आफ्ना कम्पनीका सेयर होल्डरलाई जुन डिस्ट्रिब्युट गर्ने डिभिडेन्ड हुन्छ त्यो अमाउन्ट चाहिँ हरेक वर्ष सधैँभरि कम्पनी रहन्जेलसम्म सेम अमाउन्ट दिन्छ भने that is the zero growth model है त। यसको एउटा मात्रै इक्जाम्पल हुन्छ, त्यो बाहेक अरू इक्जाम्पलै हुँदैन। हेर्नुहोस् है, एउटा इक्जाम्पल मैले यहाँनिर लेखेँ, तपाईँलाई कहिलेकाहीँ त्यो इक्जाम्पल ल्याङ्ग्वेजमा लेखेको हुनसक्छ, हेर्नुहोस्, कहिलेकाहीँ हामीलाई यसरी दिएको हुनसक्छ। हेर्नुहोस् है, एउटा मात्र इक्जाम्पल हुन्छ जिरो ग्रोथ मोडेलमा। जस्तै हामीलाई के हुनसक्छ भन्दा calculate the current price of stock, price of stock भनेर यसरी सोधिदिन सक्छ र तल तपाईँलाई डिभिडेन्ड पर सेयर भनेर दिन सक्छ। अनि यहाँ इयर जसरी पनि त्यसलाई माथि इयर तल डिभिडेन्ड पर सेयर, यहाँ रुपिज 5 भन्यो, मानौ यहाँ इयर 1 2 3 4 5 यसरी दियो कि तपाईँलाई इन्डिफिनेटलीसम्म। यहाँ 5 हुन्छ हेर्नुहोस् है, सधैँभरि 5 5 5 सधैँ एउटै रुपियाँ हुने भयो कि। यसरी इयर 1 2 3 इन्डिफिनेट भनेको कति हो कति हो, अनकाउन्टेबल इयर हुन्छ। अथवा यसैलाई तपाईँलाई ABC company pays rupees 5 dividend forever to their shareholder and the required rate of return 10%, what is the price of stock भनेर पनि सोध्न सक्छ, एउटै कुरा हो। अनि यहाँनिर हामीलाई अर्को के दिन सक्छ, the required rate is 10% भनेर यसरी दिन सक्छ। अनि अब हामीले चाहिँ क्यालकुलेसन गर्नु पर्यो। यसमा हेर्नुहोस् त, डिभिडेन्ड पर सेयर भनेको हरेक वर्ष कति हुन्छ, 5। ल्याङ्ग्वेजमा दिए पनि एउटै हो, यसरी दिए पनि एउटै हो, हरेक वर्ष 5 छ। अब यो जुनसुकै हेऱ्यो भने चाहिँ 1 2 3 4 5 अनकाउन्टेबल हुन्छ, यो इन्फिनिट भनेर लेखेँ मैले यहाँनिर। हामीले यो क्यालकुलेसन गर्दाखेरि सोलुसन भनेर गिभन भनेर सार्छ सबैभन्दा पहिला। गिभनमा के सार्ने भन्दाखेरि साथीहरू dividend per share equals to rupees 5, require rate of return भनेर कति दिएको छ त, रिक्वायर रेट अथवा require rate of return that is KS equals to 10%। हेर्नुहोस् है, रिक्वायर रेट अफ रिटर्नलाई अहिले यहाँनिर रिक्वायर रेट अफ रिटर्न भन्यो, जुनसुकै नाम पनि भन्न सक्छ। जस्तै हामीले के बुझ्नुपर्छ भन्दा यो च्याप्टर पढ्दा ग्रोथ रेटलाई ग्रोथ रेट भन्छ हैन, अथवा ग्रो रेट भन्ला, त्यो बाहेकको अर्को पर्सेन्ट देख्नुभयो भने त्यो केएस अथवा रिक्वायर रेट अफ रिटर्न हो भनेर बुझ्नु पर्यो है। जस्तै कस्ट अफ इक्विटी भन्न सक्छ हैन, डिस्काउन्ट रेट भन्न सक्छ, गोइङ रेट भन्ला, मार्केट रेट भन्ला, नोमिनल रेट भन्ला, कस्ट अफ क्यापिटल भन्ला। तपाईले चाहिँ के बुझ्नु पर्यो, त्यो भनेको केएस हो भनेर बुझ्नु पर्यो है। अब यसमा हामीले गिभन सारिसक्यौँ साथीहरू। अब त्यसपछि तपाईहरुलाई calculate the current price of stock भनेर सोधेको छ। करेन्ट प्राइस अफ स्टक भन्यो हैन, market value of stock today भन्यो हैन, present value of stock today भन्यो भने एउटै कुरा हेर्नुहोस् है। Current price of stock, market price, current price, market price, selling price भन्यो भने त्यो एउटै कुरा हुन्छ है। यो चाहिँ हामीले P0 निकाल्नु पर्यो अन्डर जिरो ग्रोथ मोडेल है। Now P0 equals to, अब कसरी जिरो ग्रोथ मोडेल चिन्ने भन्दाखेरि क्वेसन हेर्दै जाँदा यहाँ एउटा पनि ग्रोथ रेट जितिएको हुँदैन क्या, डिभिडेन्ड हुन्छ अनि इयर हुन्छ, रिक्वायर रेट हुन्छ, त्यही भएर त यो जिरो ग्रोथ मोडेल भयो। यसमा जहिले पनि P0 calculation गर्दाखेरि डिभिडेन्डलाई माथि राख्नु पर्यो, तल चाहिँ रिक्वायर रेट अफ रिटर्न सक्यो, फर्मुला यति नै हुन्छ हेर्नुहोस् है। अब हामीले डिभिडेन्ड रुपिस 5 राख्छौँ, रिक्वायर रेट भनेर 10%, यसलाई डेसिमलमा राख्दाखेरि 0.10, यो कति हुने भयो त 50 रुपिस हाम्रो पर सेयर चाहिँ स्टकको भ्यालु अथवा सेलिङ प्राइस हुने भयो है। जुन चाहिँ एक्जाम पोइन्ट अफ भ्यूमा चाहिँ त्यति इम्पोर्टेन्ट छैन, यो एउटा मात्र मोडेल हुन्छ जिरो ग्रोथमा, जहिले पनि यसरी गर्नु पर्यो अन्डर डिभिडेन्ड डिस्काउन्ट मोडेलभित्र है। सेकेन्ड हुन्छ हाम्रो बी नम्बरको constant growth model. Constant growth model. अब यो कन्स्ट्यान्ट ग्रोथ मोडेल हेर्नुहोस् त, कन्स्ट्यान्ट भन्ने बित्तिकै हामीले फिक्स भन्ने बुझ्छौँ क्या। कन्स्ट्यान्ट भनेको स्थिर भन्ने हुन्छ नेपालीमा होइन। अब यो चाहिँ कन्स्ट्यान्ट हेर्नुहोस् त, कन्स्ट्यान्ट ग्रोथ भनेको वृद्धि, ग्रोथ भनेको वृद्धि जी। हेर्नुहोस् त, कन्स्ट्यान्टली वृद्धि हुने के। जस्तै यसमा अघिको मोडेलमा के थियो भने हरेक वर्ष 5 रुपियाँ डिभिडेन्ड दिएको थियो हेर। अब कन्स्ट्यान्ट भन्ने बित्तिकै मानव पहिलो वर्ष 5 रुपियाँ दियो, अब यो 10%ले ग्रो हुन्छ भनेर क्वेसनले भन्यो भने हरेक वर्ष 10-10%ले वृद्धि हुँदै जान्छ। ल पहिलो वर्ष 5 भयो, दोस्रो वर्ष 5 रुपियाँ 50 पैसा होला, फेरि 5 रुपियाँ 50 पैसा 10% बढ्ने भयो अर्को वर्ष, यसरी हरेक वर्ष बढ्दै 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 जान्छ। तर के हुन्छ, बढ्ने रेट चाहिँ कन्स्ट्यान्ट हुन्छ। That is called constant growth model है। अब यसको हामीले नोट कसरी बुझ्नु पर्यो भने यदि क्वेसनमा एउटा मात्र जी दियो भने, एउटा मात्र जी भनेको ग्रोथ रेट है, एउटा मात्र ग्रोथ रेट जी दियो भने त्यस्तो मोडेललाई हामी के बुझ्छौँ साथीहरू, त्यस्तो मोडेललाई कन्स्ट्यान्ट ग्रोथ मोडेल भनिन्छ। कन्स्ट्यान्ट ग्रोथ मोडेल हेर्नुहोस् है, एउटा मात्र जी दियो भने, जी दिएन भने जिरो ग्रोथ, एउटा मात्र कन्स्ट्यान्ट ग्रोथ रेट जी दियो भने चाहिँ त्यो चाहिँ कन्स्ट्यान्ट ग्रोथ मोडेल भयो है। अब यसको डिफिनेसन लेख्दा हुन्छ एक लाइनमा, कन्स्ट्यान्ट ग्रोथ मोडेलको डिफिनेसन लेख्नुहोस् ल। कन्स्ट्यान्ट ग्रोथ मोडेलभित्र a model of stock valuation, a model of stock valuation, a model of stock valuation which assumes that company pays अथवा company pays अथवा company distribute भन्ने लेख्दा पनि हुन्छ। Company distributes dividend will grow at constant forever, at constant forever, forever is called के बुझ्नुहोस्, constant growth model, constant growth model है, ग्रोथ मोडेल। अब यो कन्स्ट्यान्ट ग्रोथ मोडेल इक्जामको पोइन्ट अफ भ्यूको लागि एकदम इम्पोर्टेन्ट हो, कि त कन्स्ट्यान्ट आउँछ कि त हामीलाई सुपर नर्मल आउन सक्छ साथीहरू होइन। अब कन्स्ट्यान्ट ग्रोथ मोडेल चिन्नको लागि हामीले क्वेसन दिन्छ, क्वेसन दिइसकेपछि क्वेसन पढ्दै जाने, जसमा चाहिँ एउटा मात्र ग्रोथ रेट जी दिएको हुन्छ हेर्नुहोस् होइन। अनि हामीले इजिली क्वेसन चिनिसक्यौँ भने सोलुसन गर्न त गाह्रो भएन है। अब यो भित्र पनि हामीले calculate the price of stock today अथवा selling price of stock today P0 calculation गर्नुपर्छ। P0 calculation गर्दाखेरि जहिले पनि हामीले माथि डिभिडेन्ड राख्छौँ। अब कन्स्ट्यान्ट ग्रोथ मोडेल भन्ने बित्तिकै तल त केएस हुन्थ्यो अघि पनि, अब कन्स्ट्यान्टमा एउटा मात्र जी हुन्छ, त्यही भएर केएस माइनस जी गर्नुपर्छ है। जस्तै हेर्नुहोस् है, यहाँ P0 calculation गर्दैछौँ भने 0 पछि कति आउँछ त 1, त्यही भएर माथि हामी एक्सपेक्टेड डिभिडेन्ड अथवा will pay अथवा coming dividend first year dividend राख्छौँ है। अब तपाईँहरूले यो इजिली यहाँनिर हामीले क्वेसन चाहिँ सोलुसन गर्दाखेरि फर्मुला त जान्नुभयो, अब फर्मुला मात्र जानेर हुँदैन है। तपाईँले यहाँनिर D1 कि त क्वेसनमा हामीलाई D1 दिएको हुन्छ हेर्नुहोस्, कि त हामीलाई D0 दिएको हुन्छ हेर्नुहोस् है। D0 भनेको पास्ट इयरको डिभिडेन्ड हो साथीहरू, के अरे पास्ट इयर डिभिडेन्ड हो है, अथवा तपाईँले लास्ट इयर डिभिडेन्ड भनेर बुझ्दा हुन्छ, लास्ट इयर डिभिडेन्ड भनेर बुझ्दा हुन्छ। कि त हामीलाई के दिएको हुनसक्छ, D1 दिएको हुनसक्छ, जसलाई हामी एक्सपेक्टेड डिभिडेन्ड भन्छौँ, एक्सपेक्टेड डिभिडेन्ड भन्छौँ।
तपाईलाई D0 दियो भने D1 कसरी निकाल्ने? D0 into 1 plus G गरेर हामी निकाल्न सक्छौँ। जी भनेको त कन्स्ट्यान्ट के भयो? कन्स्ट्यान्ट ग्रोथ रेट भयो, कन्स्ट्यान्ट ग्रोथ रेट भयो। अब P0 भनेको सेलिङ प्राइस, मार्केट प्राइस, हेर्नुहोस् है धेरै नाम हुन्छ नझुक्किनु होला। Selling price, market price, current price, current price अथवा के भन्न सक्छ हामीलाई intrinsic value of stock today अथवा present value of stock today भन्ला, एउटै कुरा हो। त्यो भनेको P0 भयो है। केएस भनेको के भयो साथीहरू? केएस भनेको रिक्वायर रेट भनेर बुझ्नु होला। केएस भनेको रिक्वायर रेट। अब हामीले केएसका धेरै नाम यहाँ अहिले चाहिँ नाम म लेखिदिन्छु होइन, तर इक्जाम पोइन्ट अफ भ्यूमा चाहिँ तपाईँले केएस भनेको छुट्याउँदाखेरि नझुक्किनु होला। जीलाई चाहिँ ग्रोथ रेट अथवा ग्रो रेट भन्छ, त्यो बाहेक अर्को जुनसुकै रेट दिए पनि तपाईँले केएस हो भनेर सम्झिनु होला। जस्तै इक्जाममा के भन्न सक्छ भन्दाखेरि हामीलाई रिक्वायर रेट भन्न सक्छ। Okay, require rate, nominal rate, nominal rate, desire rate, desire rate, similar risk, similar risk, discount rate, discount rate, cost of equity, cost of equity, going rate, rate of return, धेरै नाम, going rate, rate of return, अब यति धेरै नाम हुन्छ भने चाहिँ यी सबै नामहरू याद गर्न सम्भव छ र? छैन। कसरी याद गर्ने भन्दाखेरि हामीले चाहिँ अलवेज के है, हेर्नुहोस् है, हामीले के बुझ्नु पर्यो भन्दा जीलाई चाहिँ कन्स्ट्यान्ट रेट अथवा ग्रो रेट भन्छ, त्यो बाहेकको अर्को रेट भन्ने चाहिँ केएस हो भनेर सम्झिनु पर्यो है। अब सबैभन्दा मोस्ट इम्पोर्टेन्ट, एकदमै इम्पोर्टेन्ट नोट, यो च्याप्टरभरिको इम्पोर्टेन्ट नोट के हो भने तपाईँले नोट नम्बर 1 मा D0 चिन्न जान्नु पर्यो साथीहरू। नोट नम्बर 2 मा के चिन्न जान्नु पर्यो त? D1। D1 कसरी आउँछ? कि त D0 दिन्छ क्वेसनमा, कि त D1 दिन्छ। D1 आउनको लागि D0 into 1 plus G गर्छौँ हैन। जी भनेको हाम्रो कन्स्ट्यान्ट ग्रोथ रेट भयो। अब कि त D0 कि त D1, झुक्केर पनि तपाईँले D1 लाई D0 र D0 लाई D1 लेख्नु भयो भने गैल भैँस पानीम भन्छ नि, तपाईँको मेहनत सबै खेर जान्छ के। त्यही भएर हामीले एकदमै ध्यान दिनुपर्छ, क्वेसन पढ्दाखेरि गाह्रो हुँदैन के। फाइनेन्स भनेको संसारभरिको यति सजिलो बुक हो, अलिकता मेहनत गरिदियो भने हामीले एकदमै धेरै मार्क्स ल्याउँछौँ के। तपाईँलाई पर्सेन्टेज हाई गर्नमा चाहिँ एकदमै मद्दत पुर्याउने सब्जेक्ट हो फाइनेन्स। अब फेरि सजिलो भन्ने बित्तिकै केही पनि पढेन भने त सजिलो हुँदैन नि त हैन। हामीले अलिकता मेहनत गरिदिने हो भने एकदमै इजी सब्जेक्ट हो। ओके, अब D0 भनेको कसरी चिन्ने त? तपाईँको अब इङ्ग्लिस राम्रो छ ग्रामर भनेर खासै गाह्रो भएन, एकैचोटि चिनिहाल्नुहुन्छ, कण्ठ पनि गर्नु परेन हेर्नुहोस्। तर अब हामीलाई त्यसमा पनि गाह्रो भयो भने म नोट लेखाइदिन्छु क्या, त्यो नोट तपाईँले पढ्नु पर्यो है। अब हामीले के बुझ्नु पर्यो भने D0 भने त पास्ट र प्रेजेन्ट टेन्समा डिभिडेन्ड दियो भने के अरे? पास्ट र प्रेजेन्ट टेन्समा डिभिडेन्ड दियो भने, प्रेजेन्ट टेन्समा डिभिडेन्ड दियो भने त्यो सधैँ D1 हुन्छ साथीहरू। त्यो सधैँ यदि क्वेसनमा पास्ट र प्रेजेन्ट टेन्समा डिभिडेन्ड दियो भने त्यो डिभिडेन्ड सधैँ D0 हुन्छ के। के अरे? यदि क्वेसनमा पास्ट र प्रेजेन्ट टेन्समा डिभिडेन्ड दियो भने त्यो सधैँ D0 हुन्छ। अब पास्ट र प्रेजेन्ट टेन्स त इजिली हामीले छुट्याउन सक्छौँ, त्यति पनि छुट्याउन सकेन भने के के नाम भन्छ त हेर्नुहोस् त। जस्तै करेन्ट डिभिडेन्ड भन्ला साथीहरू, current dividend, last dividend, just paid भन्ला है, जस्ट पेड, रिसेन्टली, क्विकली भन्न सक्छ, क्विक डिभिडेन्ड भन्ला हैन, लेटेस्ट भन्ला, लेटेस्ट अथवा प्रेजेन्ट डिभिडेन्ड भन्ला, प्रेजेन्ट डिभिडेन्ड भन्ला। हेर्नुहोस् है, करेन्ट डिभिडेन्ड भन्यो, लास्ट डिभिडेन्ड भन्यो, जस्ट पेड भन्यो, रिसेन्टली भन्यो, पास्ट डिभिडेन्ड भन्ला, past dividend, last dividend, past dividend भन्ला हैन। यो भन्यो भने तपाईँले के बुझ्नु पर्यो?
D0 हो भनेर बुझ्नु पर्यो। हामीलाई यो बाहेक अरू नाम हुँदैन। हेर्नुहोस् है, जस्तै करेन्ट डिभिडेन्ड भन्यो, लास्ट भन्यो, जस्ट पेड भन्यो, रिसेन्टली भन्यो, क्विक डिभिडेन्ड भन्यो, लेटेस्ट डिभिडेन्ड भन्यो, प्रेजेन्ट डिभिडेन्ड भन्यो, प्रेजेन्ट अथवा पास्ट डिभिडेन्ड भन्यो भने त्यो के हुन्छ त? D0 हुन्छ है। त्यसपछि D1 हुन्छ। हेर्नुहोस् त, नोट नम्बर 2 मा तपाईँले के बुझ्नु पर्यो, यदि क्वेसनमा फ्युचर टेन्समा डिभिडेन्ड दियो भने के अरे, यदि क्वेसनमा फ्युचर टेन्समा डिभिडेन्ड दियो भने, फ्युचर टेन्समा डिभिडेन्ड दियो भने त्यो डिभिडेन्ड सधैँ के हुने रहेछ? त्यो डिभिडेन्ड सधैँ के हुन्छ भन्नुहोस् त? त्यो डिभिडेन्ड सधैँ D1 हुन्छ भनेर बुझ्नु पर्यो है। यदि क्वेसनमा फ्युचर टेन्समा चाहिँ डिभिडेन्ड दियो भने त्यो सधैँ हाम्रो D1 हुन्छ। अब D1 कसरी दिन सक्छ त? जस्तै त्यसरी पनि चिन्नु भएन भने D1 भनेको तपाईँले जस्तै will pay भन्न सक्छ, कमिङ भन्ला हैन, कमिङ, अनि फलोइङ भन्न सक्छ, फलोइङ डिभिडेन्ड भन्ला, अथवा एक्सपेक्टेड डिभिडेन्ड भन्न सक्छ साथीहरू, एक्सपेक्टेड डिभिडेन्ड भन्ला हैन। अर्को के भन्न सक्छ त? नेक्स्ट डिभिडेन्ड भन्ला, नेक्स्ट डिभिडेन्ड। अर्को तपाईलाई इयर इन्ड डिभिडेन्ड पनि भन्न सक्छ के, इयर इन्ड डिभिडेन्ड भन्न पनि सक्छ। वर्षको अन्तिममा भनेर बुझ्दाखेरि पनि तपाईँले यसलाई के बुझ्नु पर्यो, फ्युचर टेन्समा दिएको डिभिडेन्ड भनेर बुझ्नु। Will pay, coming, next, following, expected, यो बाहेक अरू नाम हुँदैन। हेर्नुहोस्, यो बाहेक अरू नामै हुँदैन। तपाईँले अब कि त यसरी बुझ्नु पर्यो होइन, कि त तपाईँले चाहिँ पास्ट र प्रेजेन्ट टेन्समा दियो भने D0, future टेन्समा दियो भने के D1 भनेर बुझ्नु पर्यो। तपाईँले क्वेसन चाहिँ चिन्न मैले अघि भनिसकेँ, क्वेसनमा तपाईँलाई फर्मुला थाहा भयो, P0 निकाल्ने फर्मुला D1 divide KS minus G हो भनेर पनि थाहा भयो, तर D1 र D0 mistake गर्नुभयो भने तपाईँको बिग्रिन्छ। त्यही भएर यो नोटलाई चाहिँ फलोअप गर्नु पर्यो है, खासै गाह्रो केही पनि छैन। अब यसको एउटा इक्जाम्पल हामी गरौँ, जुन चाहिँ अन्डर हामी कन्स्ट्यान्ट ग्रोथ मोडेल अनुसार चाहिँ एउटा इक्जाम्पल गरौँ है त। अब आज म तपाईँ चाहिँ ओल्ड is गोल्डको क्वेसनहरू कुनै छैन, किनकि फर्स्ट डेको क्लास हो नि त हाम्रो। म चाहिँ त्यसमा एउटा इक्जाम्पल यहाँनिर लेख्छु ल, under constant growth model. ABC company recently paid rupees 10 dividend to their shareholder. ABC company recently paid rupees 10 dividend to their shareholder and it will grow 10% forever. Forever. It will grow 10% forever and the desired rate is 20%. Desired rate is 20%. Calculate the price of stock today and price of stock for year 1. यसरी सोधे हेर्नुहोस् त, calculate the price of stock today and for year 1 भन्यो, यो ए नम्बरमा भन्यो मानौ। ल बी नम्बरमा चाहिँ तपाईँलाई क्यालकुलेसन अफ डिभिडेन्ड यिल्ड भन्यो है, बी नम्बरमा क्यालकुलेसन अफ डिभिडेन्ड यिल्ड भन्यो। यसरी क्वेसन दियो। अब हामीले क्वेसन पढ्ने सबैभन्दा पहिला हेर्नुहोस् है, एबिसी कम्पनी रिसेन्टली पेड भनेको छ। रिसेन्टली भनेको भर्खरै दियो भनेको, that is present टेन्समा दियो नि त साथीहरू होइन।
यो कुन डिभिडेन्ड भयो त? D1 भयो कि D0 भयो? यदि क्वेसनमा पास्ट र प्रेजेन्ट टेन्समा डिभिडेन्ड दियो भने त्यो D0 हुन्छ। ओके, D0 10 rupees दियो। एन्ड it will grow, हेर्नुहोस् है, ग्रो भनेको वृद्धि हुन्छ अरे। यो कति वृद्धि हुन्छ? 10% सधैँभरि भन्यो। सधैँभरि 10%ले ग्रो हुन्छ भन्यो भने एउटा मात्र ग्रोथ रेट दियो नि त, होइन? सधैँभरि एउटै पर्सेन्टले ग्रो हुन्छ भने that is also called constant growth model. G भनेर 10 दियो के। अब अर्को पढ्दै पढ्न पर्ने के हो त? जी थाहा भइसक्यो, हामीले के बुझ्नु पर्यो? केएस। अहिले डिजायर रेट भने भोलि नोमिनल रेट भन्ला, सिमिलर रिस्क भन्ला, कस्ट अफ इक्विटी भन्ला, गोइङ रेट भन्ला, डिस्काउन्ट रेट भन्ला, होइन? तपाईँले जी जानिसकेपछि अर्को चाहिँ केएस हो भनेर बुझ्नु पर्यो ल। अनि हामीलाई के सोध्छ? प्राइस अफ स्टक टुडे भनेको आजको दिनमा त्यो एबिसी भन्ने कम्पनीको स्टक प्राइस टुडे कति होला त, अथवा सेलिङ प्राइस कति हो, intrinsic value of stock today कति हो निकाल भन्यो। अर्को भनेको फेरि तपाईँलाई प्राइस अफ स्टक नै निकाल, तर कहिलेको? इयर वानको पनि निकाल्नुहोस् भन्यो के। अब इयर वानको निकाल्नु पर्यो। त्योभन्दा पहिला त हामीले गिभन कुराहरू सार्नु पर्यो। हेर्नुहोस्, गिभन सार्दाखेरि हामीले रिसेन्टली पेड डिभिडेन्ड भनेर लेखौँ। रिसेन्टली पेड डिभिडेन्ड D1 भयो कि D0 भयो साथीहरू? D0 भयो। कति छ त? 10 रुपियाँ per share. And it will grow भनेको constant growth rate, growth rate मात्र जी कति भयो साथीहरू? जी 10%। यो सधैँभरि कन्स्ट्यान्टली ग्रो हुन्छ के। क्वेसनले भने हेर्नुहोस् त, कन्स्ट्यान्ट फरेभर, किनकि यो सधैँभरि एउटै रेटले बढ्छ भन्यो के। त्यसपछि desire rate, require rate, nominal rate, similar risk कति हो त? सबै नाम लेख्नु पर्दैन, तपाईँले यहाँनिर जे भने त्यो मात्र लेख्नुहोस्। यो 20% हामीले फर्मुलामा राख्दाखेरि यसलाई 0.10 राख्नुपर्छ, यसलाई चाहिँ 100ले भाग गरेर गरेको है, 0.20 राख्नु पर्यो। यो त हामीलाई सबैलाई थाहा छ होइन? इक्जाममा बिग्रिन्छ, क्यालकुलेटर युज गर्ने। अनि अब ए नम्बरमा तपाईँलाई price of stock today P0 र P1 सोध्यो के है। क्वेसन त हामीले चिनिसक्यो, एउटा मात्र ग्रोथ रेट छ भने कुन मोडेल भयो साथीहरू? इक्जाममा यो लेख्नु नलेख्नु होला है। क्वेसनमा एउटा मात्र जी छ, एउटा मात्र जी छ, सो कन्स्ट्यान्ट ग्रोथ मोडेल भयो के, कन्स्ट्यान्ट ग्रोथ मोडेल भयो। इक्जाममा नलेख्नु होला है, यो फेरि एउटा मात्र जी छ भनेर देखाउनु पर्दैन, हामीले अहिले बुझ्नको लागि जिरो लेभलमा छौँ, त्यही भएर चाहिँ यो लेखेको ल। अब तपाईँलाई करेन्ट प्राइस अथवा selling price, current price of stock today, price of stock today निकाल्नु पर्यो। करेन्ट प्राइस मात्र भनेपछि फेरि तपाईँले टुडे लेखिराख्नु पर्दैन, stock price of stock today मात्र लेखे पनि हुन्थ्यो, मैले करेन्ट लेखेँ, केही फरक पर्दैन है साथीहरू। P0 equals to formula के थियो साथीहरू? केएस माइनस जी, माथि के हो त? डिभिडेन्ड हो, तर फर्स्ट इयरको डिभिडेन्ड राख्नु पर्यो। अब हामीलाई क्वेसनमा D0 दिएको छ भने D1 कहिले पनि दिँदैन। तपाईँले वर्किङ नोट भनेर वेयर अथवा वर्किङ नोट भनेर एक्सपेक्टेड डिभिडेन्ड फर्स्ट इयर निकाल्नुहोस्। एक्सपेक्टेड डिभिडेन्ड फर्स्ट इयर अथवा first year dividend amount D1 equals to D0 into 1 plus G गरेर निकाल्नु पर्यो। D0 भनेको हाम्रो कति छ हेर त, माथि 10 रुपियाँ छ। ग्रोथ रेट कति छ त? 10% छ, 0.10 भनेपछि 10 रुपियाँ 10%ले ग्रो हुनु भने 1 रुपियाँ भयो। हेर, 1 र 10 जोड्दा कति भयो त? 11 अथवा 1.1 इन्टु 10 गर्दा 11 रुपिज पर सेयर हाम्रो के आउँछ त? डिभिडेन्ड पर सेयर आउँछ फर्स्ट इयरको डिभिडेन्ड है। यो डिभिडेन्ड अब यहाँ लगेर राखी मात्र दिने। हेर्नुहोस् त, D1 को ठाउँमा कति राख्नु पर्यो? 11। केएसको ठाउँमा हामी कति राख्छौँ? 0.20। यसको ठाउँमा कति राख्छौँ त? 0.10 इक्वल्स टु 11को 11 डिभाइडेड तल कति आउँछ? 0.10 भनेपछि यो कति हुने भयो त? 110 रुपियाँ। 110 रुपियाँ पर सेयर हाम्रो के रहेछ त? के रहेछ? 110 रुपियाँ पर सेयर हाम्रो P0 रहेछ। यसरी नै तपाईँले price of stock year 1 निकाल्नुहोस्। Price of stock for year 1, year 1, भोलि इयर 2 सोध्ला, प्राइस अफ स्टक इयर 3 सोध्ला, प्राइस अफ स्टक इयर 10 सोध्ला हैन। मानौ तपाईलाई यहाँनिर P1 सोध्यो भने राख्ने तल के नै हो? केएस माइनस जी नै हो, माथि डिभिडेन्ड राख्ने हो साथीहरू। हेर्नुस् है, अब हामी कन्स्ट्यान्ट ग्रोथ मोडेलमा प्राइस निकाल्ने फर्मुला आजै जान्छौँ, जतिसुकै इयरको सोधे पनि। P1 सोध्यो भने D2, तपाईलाई यहाँनिर P1 को सट्टा P5 सोध्यो ल, तल के नै राख्ने हो? केएस माइनस जी, माथि डिभिडेन्ड नै राख्ने हो। तर पाँचौं वर्षको निकाल्न सोधेछ भने डिभिडेन्ड कहिलेको राख्नुपर्छ? 6 इयरको। यदि तपाईलाई price of stock after 20 year सोध्यो, P20 सोध्यो भने तल केएस माइनस जी नै राख्ने हो, माथि के राख्नु पर्यो? डिभिडेन्ड 21 इयरको राख्नु पर्यो हैन। तपाईलाई भोलि P10 सोध्ला, तल केएस माइनस जी नै राख्ने हो, माथि D11 राख्नु पर्यो। अब कसैले भन्ला सर यहाँनिर त हामीले त्यो त राख्न जाने हौ, ओके, तर अब डिभिडेन्ड त्यसरी यसरी निकाल्दै जाने हो त होइन। कन्स्ट्यान्ट ग्रोथ मोडेलमा मानौ तपाईलाई डिभिडेन्ड एकैचोटि 10 चाहियो भने तपाईले D0 into 1 plus G को पावर कति गर्ने साथीहरू? 0बाट 10 पुग्न कति लाग्छ त? पावर 10 गर्ने एकैचोटि। मानौ तपाईलाई D20 चाहियो भने हुन सक्छ नि त, D0 into 1 plus G को पावर सिधै कति गर्ने? 0बाट यहाँ पुग्न 20 लाग्छ। सर भोलि D1 दियो भने कसरी गर्ने? ए बाबा D1 दियो भने यहाँ D1 राख्ने के, अब यहाँ 1बाट 20 पुग्नु कति लाग्छ त? 19 इयर लाग्छ। तर फेरि यो कन्स्ट्यान्ट ग्रोथ मोडेलमा मात्र पाइन्छ नि यस्तो गर्न, झुकेर सबैमा गर्नु होला नि हुँदैन, सबैमा मिल्दैन है। अहिले हामीले P1 मात्र निकाल्नु पर्यो भने कसरी हुन्छ फर्मुला साथीहरू? तल केएस माइनस जी, माथि डिभिडेन्ड राख्नु पर्यो। 1 निकाल्दैछ भने सेकेन्ड इयरको राख्नु पर्यो है। अब तपाईँले सेकेन्ड इयरको निकाल्दाखेरि सिम्पली D2 निकाल्नलाई हामी D1 छँदैछ, हेर्नुहोस् D1 into कसरी निकाल्नुहोस्? 1 प्लस जी गरेर निकाल्नुहोस्। हेर्नुहोस् त D1 कति छ त? 11 रुपियाँ छ, 1 प्लस जी भनेको 10%, 0.10। हेर्नुहोस् है, 11 इन्टु 1.1 गर्दाखेरि कति हुन्छ त? 1.10 गर्दा अब यो चाहिँ क्यालकुलेसन गर्नुपर्छ है। 10% भनेको 1 रुपियाँ 10 पैसा जोड्नु पर्यो, 12 रुपियाँ 10 पैसा हुन्छ होला है। 12 रुपियाँ कति हुने भयो साथीहरू? 12 रुपियाँ 10 पैसा हुन्छ है, 12 रुपियाँ 10 पैसा हुन्छ है, 12 रुपियाँ 10 पैसा। अब यसैलाई यहाँ राखिदिने, हेर्नुहोस् त 12 रुपियाँ 10 पैसा मुनि के राख्नु पर्यो? 0.20 माइनस 0.10, एकैचोटि भाग गर्नुहोस्, यो कति आउँछ त? 121 रुपियाँ आउँछ। यसरी कन्स्ट्यान्ट ग्रोथ मोडेलमा P0 भन्दा P1 ठुलो हुन्छ, P1 भन्दा P2 ठुलो हुन्छ, P2 भन्दा P3 ठुलो हुन्छ, यसरी बढ्दै बढ्दै जान्छ। किन बढ्यो भन्दाखेरि कन्स्ट्यान्टली ग्रो भएको छ नि त, त्यही भएर P0 भन्दा P1 ठुलो हुन्छ। अब हामीलाई बी नम्बरमा के सोध्यो त फेरि यहाँ? क्यालकुलेट the dividend yield भनेर सोधेको छ। डिभिडेन्ड यिल्ड भनेको सेयर होल्डरले कति यिल्ड गर्यो त, रुपिस त पायो हो, त्यो रुपिसलाई चाहिँ हामीले पर्सेन्टेजमा एक्सप्रेस गर्नु पर्यो साथीहरू। तपाईलाई इक्जाममा डिभिडेन्ड यिल्ड मात्र भन्यो भने जहिले पनि फर्स्ट इयर मात्र निकाल्ने। हेर्नुहोस् है, डिभिडेन्ड यिल्ड भन्यो भने कहिलेको मात्र निकाल्ने अरे? फर्स्ट इयर मात्र निकाल्ने। तर हामीले मानौ डिभिडेन्ड यिल्ड निकाल्दैछौँ, first year dividend yield, second year dividend yield, third year dividend yield, fourth year, यसरी निकाल्दैछौँ भने पनि फर्मुला त जान्नु पर्यो। हेर, डिभिडेन्डै राख्ने हो, माथि के राख्ने हो? डिभिडेन्ड राख्ने, माथि के राख्ने? डिभिडेन्ड राख्ने। पर्सेन्टमा हुन्छ इन्टु 100 गर्ने, इन्टु 100 गर्ने, इन्टु 100 गर्ने। अहिले हामीलाई डिभिडेन्ड यिल्ड सोधेको छ, तर कहिलेको भनेर निकाल भन्ने छैन भने जहिले पनि हामीले फर्स्ट इयर मात्र निकाल्नुपर्छ। हेर्नुहोस् त, डिभिडेन्ड 1 फर्स्ट इयर, यो सेकेन्ड इयर, थर्ड इयर निकाल भन्यो भने तल प्राइस राख्नुपर्छ, यहाँ पनि प्राइस राख्नु पर्यो, यहाँ पनि प्राइस। 1 निकाल्दैछौँ भने 1 घटाउने 0, 2 निकाल्दैछौँ भने 1 घटाउने 1, 3 निकाल्दैछौँ भने 1, यसरी मल्टिप्लाई गरेर हामी के निकाल्छौँ? डिभिडेन्ड यिल्ड निकाल्छौँ। अब फर्स्ट इयरको निकाल्नु पर्यो भने कसरी निकाल्नु पर्यो त? तपाईँले मुनि P0 गर्नु पर्यो इन्टु 100, माथि के गर्नु पर्यो? D1। First year निकाल्दैछौँ। D1 हाम्रो कति आएको थियो अघि थाहा छ? D1 11 रुपियाँ आएको थियो। 11का मुनि 100 कति 10 इन्टु 100% गर्छौँ। हाम्रो डिभिडेन्ड यिल्ड फर्स्ट इयर कति पर्सेन्ट आयो त? 10%। यो चाहिँ हाम्रो डिभिडेन्ड यिल्ड निकालेको है। यसरी यो क्वेसन हाम्रो कम्प्लिट हुन्छ। आगामी दिनमा हामी चाहिँ फेरि यस्तै यही मोडेलको तपाईँले एउटा दुईटा क्वेसन जी निकाल्ने गर्छौँ। आजको लागि चाहिँ हामी यो सेसनलाई चाहिँ यति नै गर्छौँ है। Bye bye.